हेलो एभ्रिवान, सेवा, नमस्ते एन्ड welcome छ मेरो अर्को नयाँ भिडियोमा साथीहरू। अनि आशा छ सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि साथीहरू, आजको दिन रहेको छ विशेष दिन, आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसी। अनि आमाको मुख हेर्ने दिनको सबै आमाहरूलाई धेरै धेरै शुभकामना छ, सधैँ खुसी हुनुहोला। अनि म पनि आज आमालाई भेट्न गइरहेको साथीहरू, हजुरहरूलाई म देखाउने नै छु मेरो आमा कता हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर। म चाहिँ आमाको घरनिर जाँदैछु साथीहरू, सरर लाएर हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ सरर जाँदैछौँ। यतातिर चाहिँ एक गते हाम्रो गाउँमा मेला लाग्छ, मन्दिर हो यो बेलाका राजा रानी अरे क्या साथीहरू। अनि मम्मीको घर चाहिँ आइपुग्नु आँट्यो साथीहरू, त्यहाँ छ भन्दै हामी जाँदैछौँ साथीहरू। देख्न सक्नुहुन्छ, टक्क लाएर आइपुग्यौँ साथीहरू। अनि साथीहरू आइपुग्यौँ, तर घामले पोलेर टिलिक्क टल्काइरहेको थियो साथीहरू। अनि हाम्रो मम्मीको समाधि चाहिँ घाम लाग्ने ठाउँमा थियो क्या साथीहरू, रुखतिर पनि वरिपरि छैन, घामले पोलेर साथीहरू। अनि उता कोकुको पनि समाधि थियो, हाम्रो मम्मीको घरदेखि अलिक परतिर मेरो कोकुको पनि घर छ। अनि त्यहाँ पनि सरसफाइ गरेर रङ के अरे कलर लगाइदिने भनेर सोचेर गऱ्यौँ साथीहरू। अनि अरूहरूको पनि थियो क्या साथीहरू, मम्मीहरूको पनि, अरूको मम्मीको पनि आज विशेष दिन हो नि त। अनि अरू अरूको पनि त्यहाँनिर राखेको थियो साथीहरू। अनि टक्क अनि साथीहरू, अनि हाम्रो कोकुको हो यो चाहिँ, अघिको चाहिँ मम्मीको हो कोकुको। अनि वरिपरि झारहरू जङ्गल जङ्गल भएको रहेछ। अनि सबै मिलेर सरसफाइ गऱ्यौँ साथीहरू। अनि यतातिर चाहिँ सफा गर्नुको लागि, कलर लाउनुको लागि पानी छम्किँदै हुनुहुन्छ। अनि साथीहरू, यो समाधि चाहिँ मेरो घरको कोकुको हो, मेरो बुवाको मम्मीको। अनि यहाँ खस्नु भएको चाहिँ दुई कति 5-6 वर्ष जति भयो होला, तर कहिले पनि यहाँनिर आएर यसरी सरसफाइ गर्ने राखेदेखि गरेको थिएन क्या साथीहरू। कस्तो जानै नमन पर्ने नि त। अनि यसपालि चाहिँ गरिदिउँ यसो सरसफाइ अनि कलरहरू लगाइदिउँ भनेर आएको। अनि साथीहरू, यस्तो यो गर्दै गर्दा चाहिँ मलाई के याद आयो भने, हुन त सधैँ नै याद आउने हो, तर पनि यहाँ आएपछि झन् साह्रो याद आउने गर्छ होइन साथीहरू। अनि के भने हाम्रो कोकु चाहिँ सबैजना नाति नातिनीलाई कराउनु पनि हुने होइन, धेरै कराउनु पनि हुने, अनि फेरि माया पनि ओभरै गर्नुहुने क्या साथीहरू होइन, सबैलाई अनि माया पनि गर्नुहुने। अनि म चाहिँ अनि कि साथीहरू होइन, कोकुको चाहिँ के के याद आउँछ भने, हुनु त सबै नै याद आउँछ, माया कति गर्नुहुन्थ्यो। अनि त्यो पनि म चाहिँ बिहे गरिसकेको थिएँ नि त, म बिहे गरिसकेको थिएँ। अनि हाम्रो घरमा चाहिँ म मात्रै थिएँ होइन, मेरो दिदीबहिनी छैन नि त, छैन। अनि मेरो भाइ र दाइ मात्रै हो। अनि भाइहरू पनि छन् त थुप्रो छ, तर भाइहरू पनि सानो सानो, अनि दिदीबहिनी थिएन।
त आज माइत हिँडेको त्यही हो, तेरो माइत त्यही हो।
अनि म चाहिँ माइतबाट घर आउने बेलामा कोकु साथी हुने कि मलाई आधी बाटोसम्म ल्याइदिनुहुन्थ्यो।
दिनभरि बस्नु यतै फुल टिप के के।
माइत आएको र म।
अब दिदीबहिनी पनि छैन, भाइहरू पनि सानो सानो छ, के अरे हिँड म पुऱ्याइदिन्छु भनेर आधी बाटोसम्म पुऱ्याइदिनु ल्याइदिनु हुन्थ्यो क्या साथीहरू होइन।
यो माइत यही त हो नि, अब आमा जान्छ त्यही माइत।
अनि कोकु खसेपछि त कस्तो निराशा, अब मम्मी पनि थिएन होइन, अनि कसले पुऱ्याउँछ, त्यस्तो धेरै याद आउँथ्यो कि मलाई चाहिँ पहिला पहिला।
मलाई उयो गर्दैन अनि लगाइदिएन अनि उ त्यो के हो यो, कुन पैसा हौ यो?
अब अहिले त बानी भयो अलिअलि, अब त्यो सम्झेर बस्नु पनि नहुने होइन, पहिला पहिला याद आउँथ्यो होइन साथीहरू।
के हेर्ने भनेको होइन ल।
अहिले त अब त्यस्तो उयो हुँदैन हुनु त। अब त्यति बेला चाहिँ छोडिदे होस्।
टल्किन्छ। गर्दैछ कसले?
साथीहरू, उता पनि आज विशेष दिनमा त्यता पनि गर्दैछ, आमाकै होला, आफ्नै आमाको होला, अर्काको त होइन होला भन्नु अर्कोलाई।
सुन त, यो नहाल्नु के नहाल्नु?
कोकुले पठाइदिएको अब।
मान्छेले लान्छ, म लान्छु।
पछिको त भविष्य के हो के हो धातुहरू हुन्छ।
लानु लानु।
यहाँ कोकुलाई दिनुपर्छ समाउ।
अनि कोकुलाई चाहिँ भेटिसकेर हामी चाहिँ मम्मीलाई भेट्नको लागि जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। अनि यता चाहिँ मैले सानो केक लिएको थिएँ, केकको हालत चाहिँ यस्तो भएको छ साथीहरू, ल्याउँदा ल्याउँदै काचक र कुचुक एक पाटे भइसकेको छ होइन साथीहरू। त्यस्तो भए पनि अब काम चलाउ राख्नै पर्यो भनेर हामी चाहिँ
ल म पहिला यसो गर्छु ल।
अनि साथीहरू मैले चाहिँ भन्नुपर्दा मम्मीलाई चाहिँ, मेरो मम्मीलाई चाहिँ, मेरो मम्मी खसेदेखि राखेदेखि आजै हो भेट्न आएको, आजै भन्दा पनि देखिराखिन्थ्यो बाटो हिँड्दा ओर्दा होइन, नजिकै हो। तर पनि मैले चाहिँ यसरी उयो गरेको थिइनँ कि मलाई त्यस्तो, किनभने हामी सानै हुँदाखेरि मम्मी चाहिँ बित्नुभएको, सायद कहिले 12, 13, 14 वर्ष नै भयो होला। अनि हामी पनि सानै थियौँ, म चाहिँ अलिक ठुलै थिएँ, तर मेरो भाइ चाहिँ सानै थियो। मेरो दाइ र म चाहिँ अलिक ठुल्ठुलै थियौँ, मेरो भाइ चाहिँ सानै थियो। त्यही भएर अनि सानो सानैमा मलाई यो बुद्धि चाहिँ आउँथ्यो कि मलाई त्यो खसेको बेला थाहा हुन्थ्यो, थाहा त थियो मलाई पनि। अनि अब जलाउनुहुन्छ कि राख्नुहुन्छ होला भन्थेँ कि म चाहिँ मन मनमा, जलायो भने त अब मम्मीहरूलाई पनि देख्न पाइँदैन होला भन्थेँ क्या मन मनमा। अनि राखिजाओस् है भगवान्, गाडे पनि हुने नि मेरो मम्मीलाई, हाम्रो मम्मीलाई गाड्यो भने चाहिँ केही देख्न पाइन्छ भनेर त्यो चाहिँ मेरो मनमा कति हुन्थ्यो साँच्ची होला। तर मैले कसैलाई भनेको थिइनँ यो चाहिँ होइन साथीहरू। अनि ठ्याक्क अनि राख्ने भयो। अनि म त यति खुसी भएको नि त्यतिखेर, यति खुसी भएको थिएँ मनमा नै कि अब त्यतिखेर त कसलाई भन्नु, सानै सानै थियौँ होइन। त्यो चाहिँ मलाई आउँथ्यो के अब, किनभने जलायो भने त देखिँदैन नि त, कहाँ हो कहाँ हो, अब कता छ छ भन्नु त यो त एउटा निशानी हुन्छ नि त होइन। तर पनि त्यति थियो मेरो मनमा चाहिँ होइन। तर यस्तो यत्रो 12-13 वर्ष भयो, तर मैले यसरी चाहिँ स्पेसल उमा कहिले पनि आइनँ के, मनमा भए पनि के हो कसो हो हुन्थ्यो होइन। अनि यस्तो यो समाधि चाहिँ फुटेर चरचरी भएर उयो फुटेर उयो भइरहेको थियो। अनि टालटुल गरेर सरसफाइ गरेर कलर लगाएको। अब जब ठुलो भयो, बुद्धि आयो, त्यो म त्यति बेला मात्रै महत्त्व थाहा हुन्छ नि त आमा बाउको। सानो सानोमा त के थाहा होइन, थाहा भए पनि अब कसरी गर्ने, केटाकेटीमा के हुन्छ कसो हुन्छ होइन, त्यो जब बुद्धि आउँदै गयो त्यति बेला चाहिँ महत्त्व हुन्छ। त्यही भएर होइन म चाहिँ अनि मलाई मनमा त हुन्थ्यो होइन, मनमा जसको पनि हुन्छ होइन, त्यही कारणले अनि आज चाहिँ मैले जसरी भए पनि भेट्छु भनेर अनि कलरहरू लगाइदिएर सरसफाइ गरेर अनि गयौँ, भेट्यौँ। यस्तै छ साथीहरू। अनि साथीहरू, हामी चाहिँ अनि मम्मीको कोकोको मुखिया लिएर चाहिँ घरतर्फ लाग्यौँ साथीहरू। चटपटे नै सकिएछ।
अवश्य पनि खाने।
र चाहिँ अस्ति ठुलो मेला साथीहरू। आमा पुरै यस्तो गरियो।
चटपटाएर खाने बनाउनु न।
चटपटे खाने कहाँ जाने अझै? यता चाहिँ पानीपुरी खाऊँ न पहिला। पानीपुरी यहाँनिर हामी चाहिँ खाँदैछौँ। आमा ऊ अड्कायो क्या?
पिरो भयो क्या?
ऊ सर्काएछ।
पिरो भयो। खानु न।
ए न।
बिस्तारै आउँदैछ हेर न, घोप्टिन्छ भनेर।
पोखिन्छ पोखिन्छ।
ऊ ऊ ऊ बिस्तारै।
के मामालाई दिनु, मामा लाउनु भन्नु न। खानु अब।
कस्तो छ?
अनि साथीहरू, भाउजू बहिनीहरूसँग चटपटे पानीपुरी खायो अनि बाटो लाग्यो। साथीहरू, आजको भिडियो चाहिँ यति नै रहेको छ। सबै आमाहरूलाई Happy Mother's Day, miss you all भन्दै ओके बाई साथीहरू। टाङ टड्याङ टड्याङ भन्दा ल।